हालेँ अरे, अब चाहिँ यहाँ हिँड्न लाग्छु। यहाँ कल्ली सिक्न लाग्छ। यहाँ चिया र अनि बिस्कुट खानु। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नयाँ सुन दिन पनि सुरुवात भइसक्यो, लगभग बिहानको 6 बजिसकेको छ र ठुलालाई रेस्पेक्ट गर्दै सानोलाई हेलो भन्दै यो भिडियो चाहिँ यहाँ सुरुवात गर्दैछु। जे जस्तो झमेला हुन्छ त्यो पुरा हेरिदिनुहोस्। अहिले म चाहिँ हिँड्दैछु धेरै, लगभग 6 बजे भनिरहेको छु, हातमा कति छैन। अब धेरै जान्छु, धेरै गएपछि अनि भेट्नेछु। यहाँ लाइनमा पऱ्यो मजाले, क्यान है त्यो लाइन पऱ्यो। फाइनली म चाहिँ घर आइपुगेँ। घर आएर पानी बसालिरहेको छु, पानी पाकिसक्यो, अब दुध तताउनु बाँकी छ। तेल सकेर तेल हाल्न लाग्छ, किन्न लाग्छ बाटोमा। गुड मर्निङ नमस्ते। यस्तै छ, तेल सकेर तेल लिन आएको छु यहाँ। किराना पसलमा पाइन्छ नि त यतातिर। यता पेट्रोल पम्प छैन नि त, त्यही भएर। ल हालेँ अरे, अब चाहिँ यहाँ हिँड्न लाग्छु। एउटा हातमा बोतल हो, अर्को हातले समात्नु पर्ने भएर त के हाल्ने कुरा समात्नु पर्ने भएर त्यति भिडियो खिचिनँ। र त्यहाँ चाहिँ कहाँ राम्रो देखेको होराइजनमा पहेँलो पहेँलो बादल पर्फेक्ट देखेछ। यहाँ कल्ली सिग्नल आएर छ, हिजो मैले चलाएको थिएँ क्या ट्याक्सी। यस्तो छ माहौल वरिपरिको। फाइनल्ली यही काटेँ अनि त्यहाँ काटिरहेको छु। यस्तो छ बाहिरको वरिपरिको माहौल, पानी आइहाल्ला जस्तो भइरहेछ। अझ पनि भ्याएछन्, बल्ल थाकेर लिएर आइसक्यो। अब बल्ल मम्मीले खुर्किँदै हुनुहुन्छ अझै, त्यो खुर्केपछि अनि बल्ल लिएर आउने हो। अझै एक खेप थाकेर ल्याउनु छ अनि एक दुईको गाँसो। त्यही हो। कति बजी गएको? 10:30 बजी गएको। अहिले 1 बज्न लागिसक्यो, 12:45 भइसक्यो। वरिपरिको माहौल यस्तो छ, पानी पर्छ भनेको अहिलेसम्म परेको छैन के अरे। हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुन्छ। घर आएर अनि चिया बसालेर चिया खाने बेला भएको छ, अनि चिया खान्छु अनि फ्रेस हुन्छु। फ्रेस हुनुभन्दा पहिला नि गाईलाई पानी दिन्छ। यस्तो छ। अब 75% काम सक्यो, अब 25% बाँकी छ, अलिअलि होला, गइ हेर्दै जाउँला। अब अहिले चिया खान्छु। यो चाहिँ मम्मीले चिया बसालेको, मलाई चाहिँ सेतो चिया बनाउँछु यसपछि। यहाँ चिया र अनि बिस्कुट खाने बेला भइसक्यो। यस्तो छ, बाहिर घाम मजाले टल्किरहेछ। पहिला चिया खान्छु अनि अरू कुरा सोचौँला। कस्तो सानो गमिलाले बिस्कुट बोकेर लगेको होइन, अझै पनि छ यहाँ, अलिअलि लिन आएको छु। चिया खाइसकेँ, अब गाईले पानी दिने बेला हुन लाग्छ। पहिले चाहिँ सबभन्दा पहिले चाहिँ दाना लगाएर जान्छ। आऊ छोनी मुनि आऊ, आऊ आऊ छोनी मुनि, छोनी मुनि, छोनी मुनि, छोनी मुनि, आयो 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 आयो। अब पापा खाने, पापा पापा खाने, ल जा, ल हिँड माथि जा, ल हिँड, ल हिँड। के खान्छ हौ? केही छैन। केही छैन, के आएको यता? बिल्कुल खाँदैन तँलाई। भत्ता भुदुङ्ग पार्छन् सबै चिज। दाना लिन हिँडिरहेको छु, दाना बिचाउनु पऱ्यो नि त। बाहिर मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो बस्छ, यतातिर त पानी पर्छ होला सायद भरेछ, त्यसपछि थाहा हुन्छ। मौसमको ताल यस्तो छ है, पानी परिहाल्ला जस्तो छ। पानी दिनुभन्दा पहिला काम चाहिँ है, अस्ति काटेको थिएँ नि काउली, त्यो सलक्क सुकिरहेको छ। अनि त्यसपछि यहाँ पकवान खाने बेला छ। ल्यापटप खोल्छु, ल्यापटप हेर्दै अनि एक खाँदै गर्नु पर्ला। बाहिर पानी परिरहेको छ, त्यही पानी परेको मौका छोपेर अनि मकै खाएको, आएको मकै खान्छ, पहिले खान्छ अनि के कस्तो भोक मेटिन्छ क्या छ, अनि त्यसपछि अर्को खानु पर्ला। अब दुध तताएर कस्तो यहाँ आगो सल्किरहेको छु। अब मम्मीले गाई दुहुनुहुन्छ नि, गाई दुहेपछि तताउने कुरो पहिला चाहिँ गाई दुहुने पानी बसाल्नुपर्छ नि त, जाँदैछ मौसम, त्यही भएर। यिनीहरू दुम्सीहरू कति बेला दुध दिन्छ भनेर कुरेर बसिरहेको छ नि। ल ल ल ल ल ल ल, तिमीहरूलाई हो। फाइनली अब यहाँ दुध तताउने बेला भएको छ। दुध तताउने अनि चिया बनाएर खाने, त्यही प्लान छ। अब दुध तताउने, घाँस पात लाउने अनि टक्क लाएर चिया बनाएर खाने। यिनलाई पनि दुध खुवाएँ भक्कसी। हेर्दैछन्, मौसम यस्तो छ, चिसो चिसो भइरहेको छ। अब मजाले चिया खाने हो। क्या राम्रो बादल देखिरहेको त्यहाँ, पर्फेक्ट देखिरहेको छ। यहाँ पनि हो, उहाँ पनि छ कि त्यहाँ हो, यहाँ दिन्छ दिन्छ राम्रो बादल देखिरहेको छ। किनकि अघि पानी आएर बिदा भयो नि त, लगभग आधी घन्टा जति सिमसिम सिम पानी पऱ्यो अनि बिदा भयो क्या। अब बाख्रा थुन्ने काम रह्यो अनि बेलुका खोली पकाउने काम रह्यो, अरू काम सकियो। यहाँ बाख्रा थुन्नेको ददाइमा दुध गरिछन्। अब काम भ्याइयो भन्ने पनि भयो। यसरी घर बस्ने यही काम हो। अब एक तात लाउनु बाँकी छ, एक तात लाउनु बाँकी रह्यो क्या। चिसो छ नि त बाहिरको मौसम, त्यही भएर। यहाँ खाना भइरहेछ, यहाँ समोसा सुरु हेर्दैछु क्या। यहाँ है ब्रोकाउली चटनी, गुदमुला चटनी अनि भात भयो, दुध भयो, दाल भयो। यो पहिला खान्छ अनि त्यसपछि समोसा हेर्दै खान्छ। अहिले बेलुकाको कति बज्यो भन्दाखेरि 7 बजेर 35 मिनट भइरहेछ। मौसम यस्तो छ है, तारा लगाइरहेछ माथितिर र खाना खाएर बसिरहेको छु। त्यसरी आगो ताप्यो अरे, अब चाहिँ सुत्ने बेला हुन्छ। अब एकछिन मोबाइल चलाउँदा आउँदा 9 बज्छ, 9:30 बज्छ अनि सुत्ने बेला हुन्छ। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। Thank you for watching this video.